कुहिरोको शहर। सानो बालक अरुणलाई रहस्यमय ठाउँहरू जान मन पर्थ्यो। ऊ हरेक बिहान आफ्नो गाउँको डाँडामा उभिएर पर टाढासम्म हेर्थ्यो। एक दिन उसले देख्यो—त्यहाँ अग्ला रूखहरूबीच लुकेको सेतो कुहिरोले ढाकेको एक अनौठो शहर थियो। यो शहर कहाँबाट आयो? अरुणले सोच्यो। जिज्ञासाले उसलाई त्यहाँ पुर्‍यायो। जब ऊ कुहिरोभित्र प्रवेश गर्‍यो, शहर एकदम चमत्कारी थियो। घरहरू बादलले बनेका थिए, बाटाहरू नरम हावाले बनेका थिए र मानिसहरू हाँस्दै आकाशमा उड्थे। एक सानो केटीले भनिन्, "स्वागत छ! यहाँ उड्नको लागि तिमीले आफ्ना सपनाहरू विश्वास गर्नुपर्छ।" अरुणले आँखा चिम्म गर्‍यो र सोचे, "म उड्न सक्छु।" अचानक ऊ हल्का महसुस गर्न थाल्यो। उसको खुट्टा जमिनबाट माथि उठ्यो, ऊ बिस्तारै उड्न थाल्यो। ऊ बादलको घरहरूबीच रमाइलो गर्दै घुम्यो। तर बेलुका पर्न लाग्दा उसले घर फर्किनुपर्छ भन्ने सम्झियो। जसरी ऊ बाहिर आयो, शहर फेरि कुहिरोमा लुक्यो। यो सत्य थियो कि सपना? अरुणले सोच्यो। तर अब ऊ बुझिसकेको थियो, यदि मनदेखि विश्वास गरियो भने असम्भव केही छैन। शिक्षा: सपना देख्नुपर्छ, किनभने ती पूरा पनि हुन सक्छन्।